सबैमा ओम अभिवादन। फोरकास्ट टेलिभिजन युट्युब च्यानलको साथमा सामाजिक सञ्जालका विभिन्न माध्यमबाट समेत यो भिडियो हेर्नुहुने यहाँहरू सबै दर्शक महानुभावहरूलाई हार्दिक स्वागत एवं आत्मीय नमन अभिवादन टक्र्याउन चाहन्छु। म हुँ ज्योतिषी दीपक सुवेदी। ओम सरस्वत्यै नमः। देश विदेश जहाँ कहीँ पनि हुनुहुन्छ, विभिन्न काम कार्यमा व्यस्त हुनुहुन्छ, कसैले पढ्दै हुनुहोला, कसैले रोजगारी गर्दै हुनुहोला अथवा जागिर नोकरी गर्दै हुनुहोला, यसै गरी कसैले व्यापार बिजनेस अथवा कुनै व्यवसाय विशेषको उद्यम धन्दा गर्दै हुनुहोला। पक्कै पनि वर्तमान विश्व समाजको परिस्थिति अनुसार धेरै तरिकाले सीमित साधन स्रोतले हर कसैले पनि आफ्नो जीवनको व्यवस्थापन गरिरहेको छ नै। यसै सन्दर्भमा नयाँ वर्ष विक्रम सम्वत 2081 साल हाम्रो घर आँगनीमा आइरहेको छ। त दर्शक महानुभाव, जो कसैलाई पनि आउँदै गरेको नयाँ वर्ष आफ्नो लागि कस्तो फलकारक रहेको होला भन्ने जान्ने अभिलाषा हुन्छ नै। नयाँ वर्षले आफ्नो लागि शुभ फल लिएर आओस् भन्ने उसको अपेक्षा हुन्छ नै। यसै गरी आउने दिनलाई अथवा आउने वर्षलाई अझ उन्नतिकर गराउन, यसै गरी मनोवाञ्छित काम कार्यमा सफलता प्राप्त गर्न सकिए हुन्थ्यो, आफ्नो अभिष्ट सिद्धि भए हुन्थ्यो, आफ्नो मनको कामना सिद्धि भए हुन्थ्यो, आफूले गर्न खोजेको काममा सफलता प्राप्त गर्न पाए हुन्थ्यो, बेरोजगारीले रोजगारी पाउन पाए हुन्थ्यो लगायतका विभिन्न अभिलाषाहरू हुन्छ नै नयाँ वर्षसँग। त्यसै गरी सम्भावित खतिक्षति यदि पर्ने होला छ भनेदेखि ती खतिक्षति अथवा प्रतिकूलताबाट कसरी बच्न सकिन्छ, त्यस्ता प्रतिकूलताबाट बच्नको लागि के गर्दा उचित हुन्छ, ती उपायहरू पनि जान्न पाए हुन्थ्यो भन्ने जिज्ञासा पनि हुन्छ नै। त दर्शक महानुभाव, ज्योतिष विज्ञान, यसै गरी वास्तु विज्ञान, आयुर्वेद अथवा आरोग्य विज्ञान, योग दर्शन, धर्म, अध्यात्म जस्ता ज्ञान विज्ञानमूलक विषयहरूको सन्देश संवाहक यो फोरकास्ट टेलिभिजन युट्युब च्यानलको प्रस्तुति कार्यक्रम भविष्य निर्माणको यो श्रृङ्खलामा तुला राशिको लागि आउँदै गरेको नयाँ वर्ष विक्रम सम्वत 2081 साल कस्तो रहनेछ भन्ने विषयमा वार्षिक राशिफल लिएर उपस्थित भएको छु। अन्य प्रस्तुतिहरूमा जस्तै यो प्रस्तुति हेरेर पनि यहाँहरूले भरपूर लाभ उठाउन सक्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। यहाँहरूको परिवारमा पक्कै पनि अन्य राशिका महानुभावहरू पनि हुनुहुन्छ अथवा यहाँको साथी सङ्गी विभिन्न राशिका व्यक्तित्वहरू हुनुहोला। यो फोरकास्ट टेलिभिजन युट्युब च्यानलमा अन्य राशिको पनि राशिफल अपलोड भएका छन्। आफ्नो परिवारका सबै सदस्य तथा साथ सङ्गीहरू सबैलाई जानकारी गराई हेरेर सम्बन्धित राशिको राशिफलको बारेमा जानकारी लिएर बढीभन्दा बढी लाभान्वित हुनुहोला। वर्षभरिको ग्रहचार कहिले अनुकूल त कहिले प्रतिकूल पनि हुने गर्छ। राशिफलमा केही प्रतिकूल फल आयो भने पनि नडराउनु होला। प्रतिकूल ग्रह फलको समाधानको उपाय पनि बताउने छु। वर्ष दिनको राशिफल भएको हुनाले हेरिसकेपछि याद पनि राख्नुहोला र बताइएको फल आफूलाई कति मिल्यो त्यसको ख्याल पनि गर्नुहोला, साथै त्यसको मूल्याङ्कन पनि गर्नुहोला। राशिफलको बारेमा आफूलाई लागेको विचार, प्रतिक्रिया, सल्लाह, सुझाव दिन पनि नबिर्सनुहोला। यो फोरकास्ट टेलिभिजन युट्युब च्यानल यहाँले पहिलो पटक हेर्दै हुनुहुन्छ अथवा यो च्यानललाई सब्सक्राइब गरिसक्नु भएको छैन भने कृपया सब्सक्राइब गर्न पनि नछुटाउनुहोला। साथै यो भिडियोलाई सेयर गरेर धेरैलाई जानकारी गराउन मद्दत गर्नुभई पुण्यार्जन गर्न पनि पछि नपर्नुहोला। त दर्शक महानुभाव, आउनुहोस्, ढिला नगरी लागौँ राशिफलतर्फ। तुला राशि हुने व्यक्तिहरूको लागि नयाँ वर्ष विक्रम सम्वत 2081 साल गोचर ग्रहको स्थिति शुभाशुभ दुवै खालका ग्रहहरूको संयोजन परेको मिश्रित वर्ष रहेको छ, जसको कारण सावधानीपूर्वक चल्नुपर्ने त देखिन्छ नै।
तपाईलाई यो वर्ष गुरु बृहस्पति यसैगरी शनि र केतु ग्रह विपरीत भूमिकामा रहेका छन् भने राहुले तपाईको लागि यो वर्ष सकारात्मक भूमिका खेल्ने देखिएको छ। चाँडो चाँडो राशि परिवर्तन गर्ने अन्य ग्रहहरू समय समयमा शुभाशुभ भूमिकामा भइ नै रहनेछन्। यहाँनिर तपाईलाई पुनः एकपटक सम्झाउन चाहन्छु कि विपरीत ग्रहहरूले प्रतिकूल फल दिन सक्ने भएकोले अलि सजग हुनु पर्ने भने देखिएको छ, अथवा सजग रहनु पर्ने कुरालाई तपाईले निकै मनन गर्नुपर्ने देखिन्छ। यद्यपि तपाईलाई अघि बताए जस्तै केही ग्रहहरूको भूमिका विपरीत छन्, तथापि ग्रहहरूको एक आपसको सम्बन्धले माइनस माइनस प्लसको सिद्धान्तलाई प्रतिपादन गर्न सक्ने पनि सम्भावना देखिन्छ, जसले गर्दा विपरीत भूमिकामा रहेका केही ग्रहहरूको प्रतिकूल फलको सम्भावनाको बावजुद केही फल आकस्मिक र अप्रत्याशित रूपमा शुभजन्य पनि प्राप्त हुने छन्। समय तथा अवसरलाई महत्त्व दिएर निष्काम कर्मको सिद्धान्तले कर्मयोग गरेको खण्डमा अप्रत्याशित रूपमा आकस्मिक लाभ एवं उपलब्धि पनि मिल्न सक्ने देखिन्छ। यस प्रकारको ग्रह गोचरको सदुपयोग पूर्वक प्रयत्न गर्नाले घर परिवारमा समझदारीको वातावरण बनाउन सकिनेछ। यसै गरी व्यापार व्यवसाय तथा नयाँ उद्यमको सुरुवात हुनेछ। चालु काम कार्यमा सुधार आउनेछ। वैदेशिक यात्राको सोचमा रहनुभएकाहरूको लागि पनि समय अनुकूल रहनेछ भने एब्रोड स्टडीको योजना बोकेकाहरूको लागि पनि यो समय फलीभूत हुने खालको देखिएको छ। विद्या र शिक्षासँग सम्बन्धित सबैलाई यो समय सकारात्मक मान्न सकिन्छ। सन्तानको पक्षमा भने ग्रहको भूमिका सन्तोषजनक अलि देखिएको छैन। जन्म कुण्डलीमा सन्तान कष्टको योग परेका दम्पतिले विशेष ख्याल गर्नुपर्ने देखिन्छ। यसै गरी गर्भावस्थाका दम्पति मतलब यो राशि हुने श्रीमान श्रीमती जो भए पनि सन्तान प्राप्तिको योजनामा हुनुहुन्छ भने गर्भवतीको स्वास्थ्यको बढी केयर गर्नुहोला। यो वर्ष तपाईलाई योजना गरिएको काम कार्यमा भन्दा पनि खासै विचार नगरेको तथा सोच विचार नभएको काम बनेर गर्जो टार्न मद्दत मिल्नेछ। किसान पेसाकर्मीले स्वकर्म क्षेत्रमा कर्मयोग बढाएमा बढी फाइदा उठाउन सकिनेछ। उन्नति प्रगतिको कारण आर्थिक लाभ पनि बढेर जानेछ। धैर्यतापूर्वक कर्मयोगलाई जारी राख्नाले अपेक्षित कार्यमा सफलता मिल्नेछ। राजनीतिक समाजसेवा जन्य रणनीतिक कार्यमा प्रतिष्ठा बढेर जानेछ। जिम्मेवारी थपिनेछ। अघि भनिएका जस्ता आकस्मिक तथा अप्रत्याशित रूपमा शुभ फल मिल्दा मिल्दै पनि विशेष ग्रहहरू प्रतिकूल भूमिकामा रहेकाले पेसा व्यवसाय तथा उद्यम आदि काम कार्य प्रभावित हुनेछन्। मातृ पितृ आदि मान्यजन कष्ट नपर्ला भन्न सकिन्न। आफ्नै स्वास्थ्यमा पनि लिभरसँग सम्बन्धित समस्या, यसै गरी वात व्याधि, स्नायु विकार एवं ढाड, कम्मर तथा खुट्टा र पेटसँग सम्बन्धित रोगको भय देखिन्छ। उच्च रक्तचाप, मधुमेह तथा हर्मोनल रोगका रोगीहरूले बढी सावधानी अपनाउनुहोला। विशेष कर्म सम्पादन गर्दा ग्रह उपचारका उपायहरू अवलम्बन गर्नु तपाईको लागि उचित हुनेछ। साथै विशेष बुद्धिमानी पनि हुनेछ। यद्यपि सूर्य ग्रह अनुसार तपाईको लागि यो वर्ष साउन, भाद्र, पौष र चैत्र महिना अनुकूल महिना देखिएका छन्। यदि तपाईले कुनै विशेष काम कार्य सम्पन्न गर्ने योजना बनाउनु भएको छ भने यी महिनामा ती योजनाहरू सम्पादन गर्ने कार्ययोजना बनाइराख्नु उचित हुनेछ। यी महिनामा विशेष काम कार्यलाई फत्ते गर्न तथा महत्त्वपूर्ण उपलब्धि प्राप्त गर्न सकिनेछ। जेठ, असोज र माघ महिना भने अलि विपरीत महिना हुन्। तपाईलाई यी महिनामा विशेष कर्मको सुरुवात अथवा शुभारम्भ नगर्नु नै उपयुक्त हुन्छ। बाँकी महिनाहरू सामान्यतया मिश्रित फलकारक रहनेछन्। कुनै पनि महिनामा अन्य ग्रहको गोचर फल तपाईको राशिसँग सम्बन्धित ग्रहले बनाउने सम्बन्ध अनुसार हुने कुरा पनि विचारणीय हुन्छ नै, जसको फल मासिक राशिफल अन्तर्गत बताइने गर्छ।
तसर्थ प्रत्येक महिनाको सम्पूर्ण मासिक राशिफल हेर्नको लागि समेत तपाईले यो फोरकास्ट टेलिभिजन युट्युब च्यानल सब्सक्राइब गरिसक्नु भएको छैन भने सब्सक्राइब गरेर बस्नु भएमा सम्बन्धित सामग्री अपलोड भएको जानकारी प्राप्त गर्न र सम्बन्धित सामग्री हेर्न यहाँलाई सहज हुनेछ। यो वर्ष तुला राशिका व्यक्तिहरूले वर्षभरि नै पवनपुत्र महावीर हनुमानजी एवं भैरव देवको साथमा मा बगलामुखीको, यसै गरी विद्यार्थीहरूले मा सरस्वतीको साधना उपासना गर्नु वा आफ्नो कुल धर्म संस्कृति तथा संस्कार मान्यता अनुसार सात्विक तरिकाले गुरु बृहस्पति, शनि र केतुको उपयुक्त तरिकाबाट शान्तिका उपायहरू अवलम्बन गर्नु शुभदायक हुनेछ। कुलदेवता तथा पितृदेवको सेवा श्रद्धा एवं उपासना गर्नु तपाईको लागि यो वर्ष विशेष हितकर हुनेछ। महादशा, अन्तर्दशा, योगिनी दशा आदिमा प्रतिकूल दशा चल्नेहरूलाई बताइएका प्रतिकूल फल बढी घटित हुने डर हुन्छ अथवा यी दशाहरूमा शुभ दशाको पालो चल्नेहरूलाई भनिएका शुभजन्य फलहरू बढी मिल्ने हुन्छ। ती दशामा आफूलाई कस्तो दशा चलिरहेको छ भन्ने जान्न योग्य ज्योतिषीसँग परामर्श लिन सक्नुहुनेछ। यदि ती दशामा विपरीत दशा चलेका रहेछन् भने त्यसको पनि शान्तिका उपायहरू अवलम्बन गर्नु अत्यन्तै तपाईको लागि हितकर हुनेछ। थप जानकारी जरुरी परेमा यो भिडियोको डिस्क्रिप्सन वा स्क्रोलिङमा भएको सम्पर्क सूत्र मार्फत सम्पर्कमा आउन पनि सक्नुहुनेछ। जागिर, पेसा, यसै गरी व्यवसाय, कर्म आदिको सिलसिलामा घर बाहिर अथवा देश विदेश कहीँ पनि हुनुहुन्छ र ग्रह शान्तिजन्य कर्मकाण्डी विधि विधान गर्न सम्भव भएन भने पनि बुवा आमा हुनेहरूले प्रत्यक्ष अप्रत्यक्ष रूपमा जसरी सकिन्छ उहाँहरूको सेवा गर्नाले, यसै गरी लोपोन्मुख स्थानीय जातिका अथवा लोकल जातिका गाईको वंशलाई संरक्षण गर्ने हेतुले स्थापना भएका गौशालाहरूलाई सहयोग गर्नाले, साथै दीन दुखी, असहाय, रोगी, अशक्त, बाल वृद्धहरूलाई सेवाको लागि सञ्चालन भएका निकायहरूलाई सहयोग गर्नाले, यसै गरी धर्म अध्यात्म शास्त्रको अध्ययन अध्यापन हुने गुरुकुलहरूलाई दान दातव्य सहयोग गर्नाले, यसै गरी अहिंसा आदि सत्याचरणमा रहेर परोपकार एवं लोकहितको कर्म गर्नाले पनि ग्रह जनित दुष्प्रभावलाई कम गर्न सकिन्छ। राशिफलमा बताइएका फलहरू आफूलाई कति मिलिरहेको छ कमेन्टमा लेख्न नबिर्सनुहोला। ज्योतिष विज्ञान, वास्तु विज्ञान, यसै गरी आयुर्वेद अथवा आरोग्य विज्ञान, योग दर्शन, धर्म अध्यात्म जस्ता ज्ञान विज्ञानमूलक विषयहरूको जानकारीमूलक सामग्रीहरू हेर्न यो फोरकास्ट टेलिभिजन युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर बस्नुभएमा यो च्यानलमा अपलोड हुने कुनै पनि सामग्रीको नोटिफिकेसन सबैभन्दा पहिला तपाईलाई पुग्नेछ र यहाँले सजिलोसँग सम्बन्धित सामग्री हेर्न सक्नुहुनेछ। त दर्शक महानुभाव, अर्को प्रस्तुतिमा अर्को सामग्री लिएर उपस्थित हुनेछु। आजको यो प्रस्तुतिबाट यहाँसँग छुट्टिने अनुमति चाहन्छु। यहाँको समय शुभमय भएर बितोस्, मङ्गलमय भएर बितोस्, सुखदमय भएर बितोस्, सफलमय भएर बितोस्। मन र मस्तिष्कमा सकारात्मक चिन्तन र सत्कर्मको अभिप्रेरणा उत्प्रेरणा जागृत भइरहोस्, आइरहोस्। सत्कर्ममा उत्तर उत्तर प्रगति होस्, सफलता मिलिरहोस्, तनमा मनमा जोस जागर बढिरहोस्। यहाँलाई नयाँ वर्ष विक्रम सम्वत 2081 सालको शुभ उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। ओम तन्मे मनः शिव संकल्पमस्तु। ओम शान्तिः, ओम शान्तिः, ओम शान्तिः।